Welcome to my YouTube channel. अनि सबैजनालाई एकदमै स्वागत छ। अनि फाइनली आज चाहिँ म दिक्क लागिरहेको थियो, अनि के गरौँ के गरौँ भइरहेछ। अब म चाहिँ एक ठाउँ जाँदैछु, हजुरहरूलाई कस्तो लाग्छ अनि सजेसन दिनु होला, मिल्छ भने कमेन्ट पनि गरिदिनु होला। I hope हेरौँ त्यो ठाउँसम्म पुग्छु होला। म जाने भनेको डेस्टिनी चाहिँ त्यो है। आज चाहिँ मलाई खुब त्यहाँ जानु मन छ। I hope म जसरी पनि त्यो ठाउँसम्म पुग्ने कोसिस गर्छु भनेर सोचिरहेको छु। I hope कस्तो हुन्छ हेरिदिनु होला। मलाई कस्तो धेरै बोर लाग्यो क्या। अनि त्यसपछि म चाहिँ आफ्नो दिमागमा एक ठाउँ थियो, मैले जहिले त्यो ठाउँ मैले जान्छु भनेर जहिले भन्थेँ कि फाइनली I hope त्यो ठाउँमा चाहिँ फेरि बाटो पनि थाहा छैन होइन, तर अब आफै जाने ट्राई गरिरहेको छु। Let's see. अनि हजुरहरूलाई कस्तो लाग्छ नि त्यो ठाउँ देखाउने छु। अनि म चाहिँ एक्लै कुन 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 के बाटोमा हिँड्दैछु। अनि रमाइलो हुन्छ होला I hope मलाई चाहिँ एक्लै भए पनि, तर म एक्लै पनि रमाउने मान्छे हो नि त, त्यही भएर I hope देखि जाँदैछु। Oh my God, बाटो यत्रो सानो रहेछ यार, म त थाहा पनि थिएन त। Oh, no, no, no. यसको डेलीतिर जानुपर्ने रहेछ क्या। हे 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 हे, अच्छा, चाहिँ त गेट रहेछ नि त। औ मम्मी, अनि हेरौँ, त्यो बाटो चाहिँ म फर्स्ट टाइम आएको आज। म जाने हुन्छु त्यो डाँडा। काठमाडौँ भ्याली थोरै देख्छ होला, यहाँदेखि हेर्दा देख्दैन, पानी परेर। My God. ल, अनि खासमा चाहिँ मलाई बाइक कुदाउने चाहना छ है। I hope bike पनि अब सिक्दैछु होला, छिटै सिक्छु होला मेबी। अलिअलि जो हल्का चाहिँ हुन्छ त्यो सब फाइनली अब हाइवेमा कुदाउनलाई चाहिँ भएको छैन होइन। I hope छिटै होस्। तपाईँहरूले पनि सबैले किप गोइङ, सजेसन के दिन चाहन्छ सजेसन दिइदिनु होला। अनि छिटै मैले बाइक कुदाएको हेर्नु मन हुने साथीहरूले मलाई के भनिदिनु होला। हाई भनिदिनुहोस्, हाई भनिदिनुहोस्। हामी बच्चा बेलामा पनि हामी यसरी नै माटो खेल्थ्यौँ क्या, रमाइलो। तपाईँहरूको नाम के हो? इब्राज। अनि तपाईँको? सबिना र मैले इब्राजलाई भेटेँ अनि एकदमै रमाइलो भयो। बाई बाई भनिदिनुहोस् सबैलाई, हात उठाएर सबैजनाले एकचोटि बाई बाई गरिदिनुहोस् बहिनी सबिना। ए भाइ हात धोएर बाई बाई गर्ने रे। ल बाई भनिदिनुहोस्, सबैले माया गरिदिनु होला भनिदिनुहोस् न एकचोटि। हाँस्दै हुनुहुन्छ दुईजना। ल गएको ल बाई।
Goodbye.
अनि म चाहिँ भाइ बहिनीलाई भेटेको थिएँ कि एकछिन रमाइलो भयो। अनि म चाहिँ यहाँदेखि जाँदैछु, तिमीहरूको म चाहिँ यहाँदेखि जाँदैछु कि यता पुरै धान रोपेर कति राम्रो भएको छ मौसमहरू चाहिँ एकदमै रमाइलो छ क्या। यतातिर चाहिँ त्यही आनन्द छ बस्नुलाई, जस खानुलाई, एकदम आफूलाई गुड फिल गर्नु मन छ भने चाहिँ यतातिर आएर इन्जोय गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि म चाहिँ एक्लै हिँड्दैछु, कति राम्रो वेदर भएको क्या आज चाहिँ है, एकदम राम्रो। यतातिर तरकारी खेती पनि हुन्छ टन्नै। अनि यो ठाउँमा एउटा कस्तो राम्रो रेस्टुरेन्ट, कति राम्रो रेस्टुरेन्ट पनि छ क्या, कस्तो राम्रो रेस्टुरेन्ट छ। जस्तो यता आएर तपाईँहरूलाई यस्तो बर्थडे सेलिब्रेसन पार्टीहरू गर्दा पनि सो नाइस हुन्छ होला I think. अनि मैले चाहिँ सुनेको मात्रै छु यसको बारेमा, तर फाइनली चाहिँ म यहाँ कहिले पनि आएको छैन। I hope राम्रै छ होला मेबी है। बाटो त मलाई थाहा छैन, यतादेखि सिधा उता जाने, ए यहाँनिर रहेछ, म जाँदैछु। रेस्टुरेन्टको नाम होला I think यो चाहिँ राम्रो रहेछ। मैले बाटो पनि सोधिसकेँ। अनि मैले चाहिँ सर्टकट सर्टकट बाटो छिरिरहेको छु कि जस आन्टीलाई सोधेको थिएँ, आन्टी चाहिँ त्यतै हुनुहुन्छ। अनि म चाहिँ ओ my God हिलो हिलो रहेछ, आउच, बाटो पनि थाहा छैन, त्यो पनि चम्किँदै रहेछ। वाउ, मौसम एकदमै राम्रो देखेको है। त्यहाँदेखि I think one way मात्रै होला, अनि उतादेखि आउँदै हुनुहुन्छ बुवा। अनि त्यही भएर म चाहिँ एकछिन यहाँनिर स्टप गरिरहेको छु। अनि एकछिनमा जान्छु होला यहाँदेखि। प्रभु म त्यो ठाउँ पुगेर आउँदासम्म पानी नपरोस्। I will प्रेमी। यो चाहिँ अब I think यो चाहिँ अब धानहरू फलेको हुन्छ नि, धानहरूलाई यसो मिलाउनु पर्ने होला जस्तो लाग्छ मेबी है। अनि म चाहिँ मान्छेलाई दुःख नलागोस् भन्न चाहन्छु मैले गरेको केही कुराले। ए यसमा त आइपुगेँ त ठ्याक एक्ज्याक्ट। तर मलाई त्यो जाने ठाउँ बाटो चाहिएको पो त है, कतादेखि जान्छ होला? I don't know, I don't know, I don't know. यस्तो सोधेर जाने कुरा नि गाह्रो छ। आन्टीहरूलाई मैले लोकेसन भनेको थिएँ, आन्टीले मलाई thank you भन्नुभयो, मैले धन्यवाद भनेको थिएँ, खुसी लाग्यो त्यो। अब हेरौँ, यो लोकेसन चाहिँ मैले पाइनँ भने चाहिँ मेरो बिजोग हुनेवाला छ। म एक्लै हिँडिरहेको छु, त्यही पनि केटी मान्छे एक्लै हिँड्नु न भन्छ नि, तर मलाई चाहिँ केही नलाग्ने क्या, केही डरै लाग्दैन भने के भएको है। हिँड्न चाहिँ एक्लै हिँड्न भ्याउँछु क्या जहाँ पनि। खोला पनि छ यहाँ नजिकै। फाइनली मैले लोकेसन पनि भेटिसकेँ होइन। अब I think यतैदेखि जान्छ होला मेबी, मलाई थाहा थिएन, म फर्स्ट टाइम आफू एक्लै ट्राभल गर्दैछु नि त। I hope मैले बाहिर बहिनीलाई चाहिँ एकदमै धेरै thank you. म चाहिँ यहाँदेखि हिँड्दैछु एक्लै। I hope बाटो राम्रै होला भन्ने गुड फिल गरौँ मेबी। I hope म चाहिँ राम्रैसँग पुगौँ मेरो डेस्टिनेसनसम्म। हिँडिरहेको छु, बाटो पनि डेन्जर हिलै रहेछ नि त, तर सक्दिनँ रहेछु मैले ल्याएको भए पनि स्कुटर चाहिँ। ठिकै छ, म हिँड्दै जान्छु। I hope म त्यो ठाउँसम्म पुग्दासम्म सकुशल पुगे भइहालेँ नि। हो म चाहिँ बाटो यस्तो छ है, हिलो हिलो रहेछ क्या पुरै। मम्मी हिलोमा टेकिहालेँ नि, भन्दै थिएँ हिलोमा टेकिहालेँ। फाइनली म चाहिँ सक्दैछु। थाहा छैन। रमाइलो भयो, रमाइलो भयो मलाई। सिधै यो माथि जङ्गलमा कतादेखि बस्छ? यो माथि यो जाँदा कि यो ठाउँमा जाँदा? हजुर हजुर। म यस्तो यो जोस मलाई यो माथि डाँडा पुग्नु छ जस्तो। ए हो, thank you so much location भनिदिनु भएको लागि। यो बाटो कहीँ पनि नछोडेर है। ए हस्, thank you uncle. हस्। अनि म चाहिँ यहाँनिर बाटो थाहा छैन नि त, फर्स्ट टाइम आइरहेको छु यतातिर। जोस वाउ सनफ्लावर। दुःख पनि पाएँ नथाहा भएको कारणले गर्दा, एक्लै आउँदा यस्तै हो। यो ठाउँमा त फर्स्ट टाइम आएको नि त म, अलिअलि दुःख पाउनुपर्छ नि होइन, होइन अलिअलि दुःख नपाए त के पाउनु, अलिअलि दुःखको फिल त गर्नै पऱ्यो नि। भर्याङ चाहिँ यो खोलादेखि हो मासतिर जाने, यो माथि मासतिर जाँदा। ल हस्, thank you. सानो मान्छेलाई मैले बोलाएको बोल्नु भएन। हजुरको नाम के होला? के होला? बोल्नुहोस्, भनिदिनुहोस् न। ल रमाएको ल, बाई बाई। हेरौँ, म थाहा पनि थिएन बाटो। कतादेखि जानु चाहिँ यहाँदेखि पर्ने रहेछ, जानु चाहिँ यहाँदेखि पर्ने रहेछ कि, तर मैले नथाहा पाएर उता गएछु। पुरानो I think मन्दिरको घर होला। म चाहिँ अहिले यहाँदेखि चाहिँ यो सिँढी चाहिँ एक्लै हिँड्दैछु। यहीँदेखि होला मेबी। गर्मी डेन्जर भयो। एक्लै भर्याङ चढेर मासतिर। I hope राम्रै छ होला।
भर्याङ यतादेखि रहेछ नि त, मैले नथाहा पाएको रहेछ। हाई भनिदिनुहोस्, हाई भनिदिनुहोस् सबैजनाले। कति राम्रै बच्चाहरू पुरै सामान बोकेर एक्लै एक्लै मम्मीलाई सघाएको होला हो। आउनुहोस् आउनुहोस्, मेरो पछाडि पछाडि आउनुहोस्। अनि म चाहिँ फाइनली मेरो डेस्टिनीसँग जाने सपना थियो नि, त्यो सपना पुरा गर्नेवाला छु चाँडै। यो चाहिँ भर्याङ रहेछ क्या, एकदमै राम्रो लाग्यो मलाई। मेरो सपनाको ठाउँ आइपुगेँ फाइनली। भर्याङ यस्तो राम्रो रहेछ क्या, सिँढीहरू चाहिँ। गर्मी चाहिँ लास्टै भइरहेछ। त्यो ठाउँसम्म पुगेपछि मैले इन्जोय गर्छु होला I think फुल। गर्मी। इन्जोय चाहिँ मजाले गर्दैछु है एक्लै भए पनि, तर थाक्नु चाहिँ डेन्जर थाकेँ कि। कहाँ जान्छु थाहा छैन होइन। I hope एकदमै कति राम्रो घर रहेछ यार, जानु पाए नि हुन्थ्यो। एकछिनमा जानु पर्ला फर्किने बेलामा चाहिँ। जङ्गलमा एक्लै हिँड्नुको मजा नै बेग्लै छ। तर म थाकेँ है। I hope राम्रो हुन्छ होला। केटीहरू भेट्न गरिरहेको छु। पुरै बाघ आउँछ भन्छ है यो बाटोमा। I know, मलाई रक्षा गरिराखोस्। अनि परमेश्वर हुनुहुन्छ मेरो साथमा, त्यही भएर मलाई डर त केही कुराको छैन। डर चाहिँ छैन है मलाई 1% पनि। डर चाहिँ छैन मलाई। कहाँसम्म पुग्दो रहेछ यो? हो मान्छेहरू एक्लै हिँडिदिएर सबैजनाले, त्यही पनि म त जस्ट फाइनली मेरो लोकेसनसम्म त आइपुगेको छैन, अझै पनि हिँड्दैछु। तलतिरको दामी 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 सल्लाह घाँटी छ है गाइज। यत्रो पसिना चाहिँ डेन्जर भएको छ मैले आज। हेरौँ, अलिअलि हल्का डरको सिम्टम पनि आइरहेछ। पानी रहेछ, मुख धुनु पऱ्यो। एक्लै छ नि त, क्यामेरा अड्डाउने मान्छे पनि छैन। यस्तो बिजोग छ जिन्दगी।
मलाई मान्छेहरूसँग नि हिँड्नु पनि छैन नि त फर्स्ट अफ अल त। कस्तो गर्मी भइरहेको थियो। जहाँसम्म लाग्छ मलाई खानेपानी नै होला। चस्मा चाहिँ लाउनु पानी बोतल पनि बोकेको छु क्या। यहाँदेखि मुख पनि धोइसकेँ मैले, मुख पनि धोइसकेँ। हेरौँ कहाँसम्म जान सकिँदो रहेछ यहाँदेखि क्या, थाहा छैन नि त आफूलाई। फर्स्ट टाइम आइरहेको छु, केही थाहा छैन। सावधान चाहिँ सावधान भन्ने भयो है मलाई अब चाहिँ। ए बङ्गालेको बोट रहेछ। फाइनल्ली म मेरो ठाउँमा पुगेँ। उता गएर अर्कै ठाउँ जान्छ जस्तो छ। तर बाटो चाहिँ अप्ठ्यारो रहेछ यहाँदेखि। खुट्टा टेक्ने ठाउँ नै छैन यार। अन्त आइपुगेँ, बाटै देखिनँ। मम्मी डर त लागेन। मम्मी I hope यहाँ आउँदैपछि नि मान्छेहरू आउँछ जस्तो लाग्यो मलाई। Oh my God, I'm excited. म यस्तो दुःख गरेर आइरहेको छु। Oh my God, finally आफूले देखेको सपनाको ठाउँ आउन पाउँदा। यतातिर गाई गोरुहरू आउँछ जस्तो छ। Finally, oh my God! Finally आइपुगेँ म, आइपुगेँ म। जहिले म घरबाट हेर्थेँ कि यो ठाउँ, एक्लै आइदिएको म त। जीवन के चिलो फटेङ्ग्रा पनि सबै कुरा मलाई फिका लाग्छ मलाई। कसलाई खुसी हुँदैन यार आफूले भनेको ठाउँ। सबै कुरा तिमी बिना फिका लाग्छ मलाई, फिका। फाइनली आफ्नो भनेको डेस्टिनी आउँदासम्म को मान्छे खुसी हुँदैन यार लाइफमा। सोचेको पनि थिइनँ, बाटो थाहा थिएन फर्स्ट अफ अल है। मान्छेलाई सोध्दै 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 म यहाँ आइपुगेँ क्या। Oh my God! Unbelievable, काठमाडौँको भ्याली यहाँदेखि एकदम राम्रोसँग देख्छ है, चारैतिर देख्छ कि जस यहाँदेखि मेरो क्यामेरा अब त्यस्तो धेरै राम्रो पनि छैन नि त। I hope फ्युचरमा राम्रै हुन्छ होला, सबैले माया गरिदिनु होला मिल्छ भने। मेरो भिडियोलाई सबभन्दा धेरै लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ कसैले नबिर्सिदिनु होला प्लिज। अनि भर्खर होइन दुःख गर्दैछु, तपाईँहरू सबैले मलाई साथ दिनुभयो भने मेबी फ्युचरमा मैले राम्रो केही काम गर्न सक्छु होला। तपाईँहरूले सबैले माया गरिदिनु होला। अनि म चाहिँ यहाँनिर एउटा सानो आफूलाई कस्तो सङमा सुट गर्नु मन लाग्यो है, मेबी कस्तो लाग्छ सजेसन दिनु होला। म अब चाहिँ गर्दैछु एक्लै, अनि मेरो सामान पोको पतेर बोकेर सर्दैछु एक्लै एक्लै रमाइरहेको छु यार, कसम ढाँटिने यस्तो खुसी लागिरहेछ। कहिले सोचेको पनि थिइनँ म एक्लै यसरी आएर पुरै यसरी एक्लै इन्जोय गर्छु भनेर। एकदम रमाइलो भइरहेछ कि मलाई। अब त्यहाँनिर गएर एउटा भिडियो सुट गर्दैछु म चाहिँ आफै, हेरौँ राम्रै हुन्छ होला। चराको चिङ्गारी, त्यसपछि विभिन्न कुराको आवाज सुन्दाखेरि I'm very excited होइन। म यस्तो दुःख गरेर आइरहेको थिएँ कि यहाँनिर बाटो थाहा थिएन फर्स्ट अफ अल मलाई होइन, म फर्स्ट टाइम यसरी आइरहेको थिएँ अनि सोचेको पनि थिइनँ कि म यसरी यहाँ आइपुग्छु होला अनि यो ठाउँसम्म पुग्न मलाई कति टाइम लाग्छ होला भन्थेँ। जस म घरबाट हिँडेको चाहिँ 1-1.5 घन्टा भइसक्यो। फुल इन्जोय गरिरहेको छु कि जहिले मैले यो ठाउँ सपना देख्थेँ कि यो ठाउँ जान्छु म, यो ठाउँ जान्छु म, घरबाट जहिले हेर्थेँ कहाँ होला कस्तो होला भन्ने सपना थियो क्या मसँग है। आज चाहिँ फाइनली म यो ठाउँ पनि आइसकेको छु होइन। सोचेको पनि थिइनँ है, म त बाटो पनि थाहा थिएन क्या फर्स्ट अफ अल होइन, बाटो थाहा थिएन एक नम्बरमा, दुई नम्बरमा कसरी कहाँ गएर कसरी त्यो ठाउँसम्म पुग्ने सपना थियो। फर्स्ट लाइफकै पानी खाँदैछु, घरबाट पानी ल्याएको थिएँ मैले। एकदमै खुसी छ होइन, म त सोचेको पनि थिइनँ यति एकदमै रमाइलो हुन्छ मेरो लागि भनेर। म यहाँ यति उफ्रेँ कि एकचोटि त है, सायद मैले को साथी भएको भए मेबी उसले मलाई केही मद्दत गर्थ्यो होला। म एक्लै छु नि त, एक्लै भएको कारणले गर्दा म एक्लै उफ्रेको नाचेको कसैले देख्दैन अनि I'm over excited होइन। अनि फर्स्ट अफ अल यो ठाउँ चाहिँ यो चाहिँ एकदमै राम्रो छ कि यहाँदेखि काठमाडौँ भ्याली फुल देख्छ कि फुल देख्छ यो ठाउँबाट होइन। यता हेऱ्यो पनि यता पनि भ्याउँछ, यता हेऱ्यो यता भ्याउँछ, यता हेऱ्यो यता भ्याउँछ होइन। हुन्छ नि लाइक जीवन के चिलो भन्ने सपना देखिरहेको छु कि मैले चाहिँ होइन। एकदमै रमाइलो भयो। अब सायद बाइकमा आउने साथीहरू हुनुहुन्छ भने चाहिँ I don't know, मलाई बाटो थाहा पनि, म चाहिँ हिँड्दै आएको थिएँ, आज स्कुटर ल्याएन, मैले हिँड्दै आएको थिएँ। I hope यो बाटो राम्रो छ होला कतैबाट मेबी आउने बाटो बाइकमा, तर एकदमै वन्डरफुल एन्ड सो ब्युटिफुल ठाउँ चाहिँ। म त एकदमै एक्साइटेड भएर पनि यहाँ बसिरहेको छु। अनि त्यही पनि म यस्तो धुस्ता धुस्ता गरेर आएको, पुरै हिलो हिलो लगाएर उकालो एकदम रमाइलो भयो। जस मेरो आजको डेस्टिनी पनि एकदमै सोचेको भन्दा धेरै राम्रो भयो। सायद मेबी अझ यहाँभन्दा माथि चाहिँ एकदमै खतरा ठाउँ छ है, I think जहाँसम्म लाग्छ मलाई है, योभन्दा माथि चाहिँ एकदमै खतरा ठाउँ छ, अझै त्योभन्दा माथि हाइटमा गयो भने चाहिँ एकदमै रमाइलो हुन्छ। म चाहिँ अब एउटा गीतमा सानो आफैले सुट गर्छु अनि यसले स्टिक राखेर I hope तपाईँहरूलाई कस्तो लाग्छ इन्जोय गरिदिनु होला। अनि म चाहिँ अब यसमा राखेर अनि म एउटा गीतमा चाहिँ कमल खत्रीको one of the always my favourite singer, अनि उहाँको मलाई एकदमै राम्रो लाग्छ कमल खत्री। अनि उहाँको सङमा चाहिँ फिका फिका मेलिना मैनाली र कमल खत्रीको सङ छ है। म चाहिँ उहाँको गीतमा चाहिँ जसमा त्यस्तो एक्टिङ स्याक्टिङ केही गर्दिनँ, मैले ड्रेसहरू केही ल्याएको छुइनँ, नर्मल यो ठाउँको सिनहरू राखेर अनि म चाहिँ एउटा सानो भिडियो सुट गर्दैछु। कस्तो लाग्छ अनि हजुरहरूले मलाई सजेसन दिनु होला है। तिमी बाहेक सबै कुरा यो ठाउँको लाग्छ फिका फिका अनि ठ्याक्कै यो चाहिँ भनेको जस्तो बाटो चाहिँ छैन है, यहाँदेखि चाहिँ यसरी जस गोरुलो बाटो छ क्या जस मम्मी अब चाहिँ यहाँदेखि चाहिँ बिस्तारै हिँड्नुपर्छ। जस यहाँदेखि चाहिँ त्यस्तो धेरै ठ्याक ठ्याक हिँड्ने बाटो चाहिँ छैन रहेछ होइन। म चाहिँ बोटहरू समात्दै हिँडिरहेको छु। जस्तो रमाइलो भयो मेरो आजको टुरहरू। त्यो सानो सानो के सल्लीको कि सल्लीको रुखहरू पनि छ टिक्क टिक्क है। अनि त्यो रमाइलो भयो। बाई बाई ठाउँ, love you, love you Kathmandu, I love you Lois दिदी, I miss you.
सल्लीको रुखहरू पनि छ क्या, क्युट क्युट। मैले भिडियो पनि बनाएको छु, हेरिदिनु होला। आज मैले सानो एउटा म्युजिक भिडियो जस्तो सुट पनि गरेको छु। एकदमै रमाइलो भयो होइन, एक्लै आएँ, रमाइलो गरेँ, गएँ है। लाइक इमेजिनेसन गर्दा नि हुन्छ नि, लाइक कस्तो हुन्छ कि आफूलाई किति किति आइपुग्यो फाइनली भने म फेरि आउँछु यो ठाउँमा सेकेन्ड टाइम। अब साथीहरूलाई लिएर आउँछु होला मेबी। अहिले चाहिँ म एक्लै आएको थिएँ, एकदमै रमाइलो भयो। मिल्छ भने साथीहरू मेरो भिडियोलाई लाइक।
यहाँ म चाहिँ यसरी।
अब यहाँबाट यसरी तलतिर झर्दै जानुपर्छ नि त, यहाँ त फेरि बाटो पनि त्यस्तो धेरै सजिलो पनि छैन, फेरि बाटो छोडेर बाटो आए जस्तो फिल भइरहेछ मलाई चाहिँ। अनि कस्तो रमाइलो रहेछ क्या ठाउँ चाहिँ, सोचेको पनि थिइनँ, एकदमै धेरै इन्जोय गरेँ होइन। पुरै रातो माटो चिप्लो बाटो हुँदै, रातो माटो चिप्लो बाटो लड्दैमा पर्दै आएका हामी है। यस्तो रहेछ क्या बाटो। I think मेरो खुट्टामा केही भयो जस्तो छ। रमाइलो भयो मलाई चाहिँ। बाटो कताबाट थाहा छैन, अब जुन बाटो आएको थियो त्यही बाटो जानु त होला नि मेबी। हो रमाइलो गरेँ जो त्यहाँ बसेर एक्लै। सोचेको पनि थिइनँ, एकदमै रमाइलो रहेछ ठाउँ चाहिँ, मन पऱ्यो। अब त यहीँबाट झर्न पाए नि हुन्छ जस्तो फिल भइसक्यो। अब त्यत्रो बाटो हिँड्न नि मन छैन मलाई होइन। अनि ठाउँसम्म पुगेँ यार, पुगेँ केटी आज मोज गरेँ, रैला हानी नि एक्लै एक्लै रैला हानिदिएँ हुन्छ नि, लाइक एक्लै एक्लै रैला हान्ने भने यो रहेछ क्या, अब थाहा भयो बल्ल मलाई। अनि जस रमाइलो भयो, एक्लै गएर पनि आएँ। अनि यो चाहिँ सल्लेरी सल्लेरी पाखैमा भन्ने गीत पनि बनायो, एउटा गीत पनि आएन मलाई त ठ्याक्कै भनेको बेलामा। सल्लेरी बन बनै हिँड्दैछु है, छोरी मान्छे एक्लै भन्दै चाहिँ गएर आएँ गाइज। डन हो नि त डन, रैला हाने एक्लै रैला। होइन मैले खुट्टा दुख्यो क्या, हिँड्नु चाहिँ डेन्जर हिँडेको आज म एक्लै। यस रमाइलो गरेँ केटीले आज। आजको दिन चाहिँ जुगा लाग्छ भन्थे, जुगा चाहिँ लागेन अहिलेसम्म एउटा पनि, जस थर्कै लागिरहेको थियो, जान्छ होला फेरि। कस्तो लाग्यो भनिदिनु होला गाइज। म चाहिँ यहाँदेखि हिँड्दैछु है, भरे पुरै सिडी सिडीवाला हो क्या। जुत्ताको तुना बाँध्छ क्या, बिर्सेछु नलाउने जुत्ताको तुना बाँध्छ है। त्यो खुब त्यहाँनिर डान्स गर्ने खोजेर पुरै जिउभरि उ लगाइरहेको छु क्या, फेरि त्यो हुन्छ नि लगाइरहेको छु। ओह्रालोमा त कुद्नु त मजै आउँछ। अघि बिहान उकालोमा सन्चल्ती पसिना आइरहेको थियो, चाहिँ ओह्रालोमा मजा आउँछ। घुर्याङहरू हेर्नु पछाडि यो ठाउँमा आउनुहुन्छ भने चाहिँ यस्तो छ क्या यो ठाउँ चाहिँ। म फर्स्ट टाइम आएको यहाँ, त्यस्तो रमाइलो भयो मलाई। तिर्पा झर्दा पनि कति झुक्दो रहेछ। हाम्रो घर चाहिँ ऊ त्यो सेतो सेतो देखेको छ नि त्यो साइडमा अलिकति मुन्तिर झर्ने हाम्रो घर देख्छ होला मेबी, यहाँदेखि चाहिँ देखेँ अलिकति। हेलो हेलो एभ्रिवान, अनि म थाकेँ पनि है, बाटोमा फर्किँदैछु अनि भोक लागेर अनि मैले उता मेरो फेभरेट थाहा छ मेरो भेज चाउचाउ होइन, मनपर्छ चाउचाउ लिएको थिएँ अनि पानी लिएको थिएँ अनि खाँदैछु। अब चाहिँ एकछिन अब यहाँदेखि हिँड्न होला मेबी, अब टाइम लाग्छ होला अझ मेरो घर त टन्नै छ, यो पुरै ओह्रालो कति धेरै छ, एक घन्टा आएको बिहान त जस्ट रमाइलो भयो। हेर्नुहोस् है गाइस, लाइफमा चाहिँ मान्छे एक्लै हिँड्न चाहिँ सिक्नुपर्छ है। म जति सक्दो भन्छु तर एक्लै नहिँड्नु हुँदैन भन्ने हुन्छ नि, एक्लै चाहिँ हिँड्न सिक्नुपर्छ, किनकि अब लिसन हुन्छ नि त एउटा, सधैँभरि हामी साथी खोजेर सधैँभरि हामीसँग
जाँदै पनि छु घरतिर, एकदमै रमाइलो गरेँ होइन। लगभग आज म 2-3 घन्टा नै हराएँ होला आज चाहिँ। जस रमाइलो भयो, जस हामी इन्जोय मम्मी कस्तो रमाइलो भयो। जस्तो एक्लै हिँड्दा पनि लाइफमा धेरै कुराहरू सिकिन्छ कि, सधैँभरि साथी खोजेर त कहाँ सकिन्छ हौ मान्छे, त्यस्तै हो साथी भन्ने कुरा यो भएकोलाई खोज्ने हो, अरूलाई चाहिँ खोज्दैन, एक्लै हिँड्नुपर्छ अनि रमाइलो पनि गर्नुपर्छ एक्लै एक्लै। जस रमाइलो गरेँ मैले आज चाहिँ। म चाहिँ अब घर फर्किँदैछु बाटोमा।
अनि सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ फाइनल्ली म चाहिँ मैले भनेको डेस्टिनी आएर पनि म फर्किँदैछु। एकदमै धेरै रमाइलो गरेँ। अनि मिल्छ भने साथीहरू प्लिज है, अनि जतिचोटि पनि लाइक सेयर सब्सक्राइब गऱ्यो मात्रै नभनिदिनु होला प्लिज है। मिल्छ भने सबैले मेरो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। म चाहिँ यस्तै नयाँ नयाँ ठाउँ जानेछु अनि तपाईँहरूलाई म देखाउनेछु। अनि कस्तो लाग्छ सजेसन पनि दिनु होला हजुरहरूले। अनि मेरो च्यानललाई चाहिँ सबैले लाइक सेयर अनि सब्सक्राइब मिल्छ भने छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला। अनि keep loving, keep watching, bye bye guys.